हेलो नमस्ते एभ्रिवान। आज हामी तपाईहरुलाई यो OTDR HSP को 110D भन्ने OTDR देखाउन गइरहेको छौँ। यसको मोडल देख्न सक्नुहुन्छ 110D OTDR HSP। यसको डाइनामिक रेन्जको कुरा गर्दाखेरि चाहिँ यसको 20 र 22, 13.10मा 20 हान्छ भने 15.50मा 22 dBm dynamic range power फाल्छ है। अनि यसमा चाहिँ तपाईको इनबिल्ट पावर मिटर छ, VFL, laser light, laser source छ यसमा इनबिल्ट, र क्याट 6 टेस्टर पनि छ है त। फिचर्सको कुरा गर्दाखेरि अनि आउटर लुक्सको कुरा गर्दाखेरि यसमा तपाईको एउटा क्यारिङ बेल्ट छ हैन, त्यस पछाडि एउटा टाइप सी चार्जिङको पोर्ट छ, टाइप सीबाट चार्ज हुन्छ, रिचार्जेबल हो। अनि यसको यो चाहिँ क्याट 6 को पोर्ट हो। सो भोलिको दिनमा यसमा चाहिँ तपाईको यहाँबाट चाहिँ क्याट 6हरू टेस्ट गर्ने यहाँ हाल्ने हो। अनि यहाँनिर चाहिँ यसको रिमोट आउँछ, यो रिमोट हो जुन चाहिँ तपाईको एन्डमा चाहिँ यसले पावर रिसिभ गर्नलाई चाहिँ यो क्याट 6 टेस्ट गर्दा चाहिँ यो हुन्छ। अनि त्यसै गरी यसमा लाइट पनि छ, यो लाइट पनि बल्छ। अनि त्यसै गरी यसमा चाहिँ यही VFL को पोर्ट भयो, यो OTDR को पोर्ट भयो, अनि यस पछाडि OPM power मिटरको पोर्ट भयो। यसमा SD card हाल्ने पोर्ट पनि छ। सो भोलिको दिनमा रिडिङ लिइसकेपछि चाहिँ रेकर्ड आउट गर्नलाई चाहिँ यहाँबाट चाहिँ जस्तो तपाईँको हामीले ट्रेस गरिसकेपछि रिपोर्ट निकाल्न चाहिँ यहाँबाट युज हुन्छ। ओके, यसलाई अन गरेर हेरौँ, HSP भनेर आउँछ। ओके, यसमा चाहिँ टच प्लस किप्याड दुइटै छ है त। यसमा OTDR touch VFL हेर्नु, सटडाउन। अनि त्यस पछाडि OPM power metre यहाँ छ, पावर मिटरको पोर्ट OPM यहाँ म देखाउँछु पावर हालेर। यसरी यहाँनिर चाहिँ ओके, यहाँ देख्न सक्नुहुन्छ -4.90 चाहिँ पावर छ। ओके, त्यसै गरी यसमा चाहिँ अर्को लेजर सोर्स पनि छ, यहाँबाट लेजर सोर्स जान्छ र यो चाहिँ पावर मिटरले रिडेबल हुन्छ। ओके, अर्को त्यसै गरी RJ45 length tracker, अनि त्यसपछि RJ45 test sequence test. त्यसै गरी यहाँनिर चाहिँ तपाईँको फाइलहरू सेभ गरेको फाइलहरू चाहिँ यहाँ सेभ हुन्छ। अनि सिस्टम यसको यो फङ्सन्स म्यानेजमेन्ट गर्नलाई चाहिँ यसरी। अब तपाईँहरूलाई हामीलाई यसलाई OTDR trace गरेर देखाउँछौँ है त। यसमा चाहिँ हाम्रो स्पुल छ, यो चाहिँ स्पुल हो, हाम्रो 9 किलोमिटर समथिङको स्पुल छ। हामी यसमा ट्रेस गरेर देखाउँछौँ। ओके, यो कनेक्ट गऱ्यौँ। त्यस पछाडि तपाईँको यहाँनिर हामी सेटिङ मिलाउँछौँ, प्यारामिटर सेट गर्छौँ, 13.10मा हाल्छौँ। त्यसपछि म्यानुअल मोडमा जान्छौँ। म्यानुअल मोडमा 20 किलोमिटर, किनभने 9 किलोमिटरलाई हामीले 20 किलोमिटर हाल्दा ठिकै हुन्छ। Pulse width 100 nano second, time 15 second. Okay, हामी यसलाई चाहिँ अब ओके गर्छौँ है त। ट्रेस हान्न थाल्छ, यसरी यसको रिपोर्ट आउँछ, देख्नुहुन्छ ग्राफ आइसक्यो। यो स्टार्टिङ पोइन्ट हो भने यो एन्डिङ पोइन्ट हो। अब यसले टेबल देखाउँछ है त। ओके, 9.630मा चाहिँ 9 किलोमिटर 630 मिटरमा चाहिँ यसको एन्ड छ। भनेपछि टोटल 9.63 किलोमिटरको डिस्टेन्स रहेछ यो स्पुलको। यसले यसरी रिपोर्ट देखाइरहेछ। अनि यहाँ टेबल देख्नुहुन्छ, distance, loss, average loss, total loss अनि रिफ्लेक्टिभ लस नम्बर 1 2, यो चाहिँ इभेन्ट टाइप अफ इभेन्ट भनेर देखाएको छ। यसरी चाहिँ यसले यो OTDR चाहिँ ग्राफ दिन्छ, रिडिङ दिन्छ। अनि 1 इयर वारेन्टी छ। अनि टाइप सी चार्जिङमा हो, चार्जिङ पोर्टमा हो। अनि एकदमै रिजनेबल प्राइसमा हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। धन्यवाद।